प्राविधिकहरूले संकलन गरेको लगत सूचीमा सूचीकृत भएका लाभग्राहीहरू गैर पीडित भन्दै उजुरी परेपछि रोकिएको आवास अनुदान खाता सञ्चालन नहुँदा पीडितहरूले जतिसक्दो चाँडो सम्बोधन गर्न माग गरेका छन्। गैर पीडितहरूलाई अनुदानबाट वञ्चित गर्न संकलन भइरहेका उजुरीको आधारमा आवास पुनर्निर्माण जिल्ला आयोजना कार्यान्वयन इकाइले अनुदान पाउने लाभग्राहीको रोकिएको खाता खोलाउन माग गर्दै वास्तविक पीडित भन्नेहरूले छानबिनलाई तीव्रता दिन माग गरेका हुन्। लाभग्राही सूचीमा नाम भएकालाई गोप्य रूपमा दिने सामान्य उजुरीको भरमा उनीहरूको खाता रोकिएपछि अन्याय भएको पीडितहरूको गुनासो छ।
सरकारले भनेको थियो 45 दिनभित्रमा रात बुझाउनु भन्नु भएको थियो, तर अहिलेसम्म हामीलाई नआइकन उल्टो चाहिँ हामीलाई उजुरी दियो हुनाले अहिले जनताले दुःख दिइरहेको छ। सरकारले के गर्न लाग्यो हो, त्यसको लागि हामी अहिले सबै हामी डेलिगेसन आइरहेको छ।
तेरो घर छ काठमाडौँमा भनेर मेरो सरकारले दिने रात रोकिदियो हो। अनि हामी बसिरहेको छ टाढामा, बाउको नाममा घर छैन, बाजेको नाममा घर छैन, मेरो नाममा घर छैन, कसको घर देखाएर चाहिँ मेरो नाममा प्रेमबहादुरको नाममा घर छ भनेर सरकारबाट दिएको रात रोक्यो कि हजुर। अनि त्यो सत्य तथ्य बुझ्नु पऱ्यो भनेर हामी यहाँ।
सरकारले सार्वजनिक गरेको आवास अनुदान पाउन योग्य सूचीमा सूचीकृत भएका भूकम्प प्रभावित विरुद्ध परेको उजुरीको आधारमा खाता सञ्चालन गर्न नपाएपछि पुनर्निर्माणको काम समेत प्रभावित भएको छ। लाभग्राही सूचीमा सूचीकृत व्यक्ति विरुद्ध पर्ने उजुरीको आधारमा आवास पुनर्निर्माण जिल्ला आयोजना कार्यान्वयन इकाइले जिल्लामा 1000 भन्दा बढीको खाता रोक्का गरे पनि त्यसको छानबिन नहुँदा वास्तविक पीडितहरू समस्यामा परेका छन्। भूकम्पले घरबास गुमाएकाहरू सरकारले दिन सुरु गरेको अनुदान रकमको सहयोगमा जग खन्नेदेखि निर्माण सामग्री समेत जुटाइसकेको अवस्थामा रोकिएको बैंक खाताले भूकम्प पीडितहरू राज्यबाट राहतको सट्टा आहत पाएको भन्दै आक्रोशित बनेका छन्।
अब के गर्नु, उजुरी भएछ, अब त्यति पैसा पनि त्यस्तो गरी रोक्दाखेरि के गर्ने हो? हाम्रो गाविस अब अरू गाविसमा सबै ठाउँमा आउने, हाम्रो छाप गाविसमा चाहिँ के भएको हो, किन नआएको हो भनेर चाहिँ हामी यसो बुझ्न आएको सर।
सरकारले अहिलेसम्म उता माथिबाट मन्त्रालय भने छिटो भने यहाँ आयो भने फेरि कहिले अब नदिएपछि त मान्छेले त जनतालाई समस्या पऱ्यो। यसो गरी आउनु पऱ्यो यहाँ हेर्नु, मङ्सिरको बेलामा अलिअलि धान उठाउने बेलामा उतोबाट उतो जाऊ, यतोबाट यतो, अब कुन कतातिर जाने अब।
सरकारले भूकम्पको कारण आवास निर्माण लाभग्राही सूचीमा योग्य ठहरिएका नुवाकोटका 65,759 घर परिवारलाई आवास निर्माण सम्झौता गराउँदै पहिलो किस्ता बापत 50,000 रुपियाँ वितरण गरिरहेको छ।
उजुरी आएको छ, तर उजुरी आएका मध्येका मान्छेहरूले कोही मान्छेहरू समूहमै पनि आउनु भएको छ, हामीलाई यसरी मर्का पर्यो, त्यसको छिटो छिनोफानो गरिदिनु पर्यो भनेर भन्नुभएको छ। र उहाँहरूसँग छलफल गर्दाखेरि वास्तविक पीडित हो कि होइन, अन्त घर छ कि छैन भनेर हामीले कुरा गर्दाखेरि कतिपय उहाँहरूले पनि स्वीकार गरेको पनि अवस्था छ। कतिपयको घर छ, 10-15% घर अन्त पनि छ पनि भन्ने आएको छ। र अझै छानबिन गऱ्यो भने अझ बढी पनि आउने जस्तो सम्भावना मैले देखेको छु सरस्वती हेर्दा। त्यो भएर यो छानबिन प्रक्रियालाई हामी कसरी बढाउने भन्ने कुरो यो समन्वय समितिमा छलफल गरेर एनआरएसँग पनि, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग पनि समन्वय गरेर हामी अगाडि बढाउने छौँ।
भूकम्पको कारण आवास गुमाएकालाई राज्यले आवास निर्माण गर्न दिने अनुदान रकम वास्तविक पीडित समक्ष पुर्याउन र गैर पीडितलाई अनुदान पाउनबाट निरुत्साहित गर्न उजुरी संकलन गरी खाता रोक्का गर्ने काम प्रशंसनीय भए पनि त्यसको छानबिनको कार्यविधि अझै नबन्दा वास्तविक पीडितहरू पीडामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।